भाषामा विभिन्न समयमा विवाद आइरहे पनि अहिलेको समस्या सुरु भएको 2070बाट हो। पाठ्यक्रम विकास केन्द्रले 2067 जेठ 16मा सम्पादन प्रकाशन शैली 2063 परिमार्जन गर्न पाठ्यक्रम विकास केन्द्र प्रज्ञा प्रतिष्ठान भाषाशास्त्री हेमाङ्गराज अधिकारीको संयोजकत्वमा कार्यदल बनाएको थियो। कार्यदलले 2068 पुस 22 गते वर्णविन्यास परिमार्जन गर्न सिफारिस सहित प्रतिवेदन दियो। उक्त प्रतिवेदन कार्यान्वयनमा लैजाने फाइल 2069 साउन 22 गते तत्कालीन शिक्षा मन्त्री दीनानाथ शर्माले हस्ताक्षर गरी सदर गर्नुभएको थियो। यसको प्रयोग 2070बाट सुरु भएको थियो। समय अनुसारको प्रविधि मैत्री भाषा भन्दै खुट्टा काट्ने शैली प्रयोगमा ल्याइएको हो। अहिले कक्षा 6 देखि 9 कक्षाका पाठ्यक्रममा यही भाषा लागू भइरहेको छ। तर यसरी विद्यालयको पठन पाठनमा संयुक्त अक्षरमा खुट्टा काटेर लेख्न थालिएपछि विद्यार्थी अन्यलमा मात्रै परेका छैनन्, नेपाली भाषाको देवनागरी लिपि नै लोप हुन सक्ने खतरा देखिएको छ।
त्यो पूजा गर्ने फुल पनि त्यही हो, कुखुराको अन्डा पनि त्यही हो भनेर भने जुन दुर्बुद्धि ल्याइदिनु भयो उहाँहरूले, त्यो दुर्बुद्धिले के गर्यो भन्नु भन्दा देख्दैखेरि बुझ्ने कुराकानीलाई सन्दर्भमा बुझ्नुपर्ने बनाइदिनु भयो।
कुखुराको फुल पनि त्यही हो।
त्यसो हुँदाखेरि चाहिँ हाम्रो तन्त्र सिद्धिन्छ, मन्त्र सिद्धिन्छ, अक्षरको जुन तागत हो नि, अक्षरको तागत हराउँछ र हामी एक किसिमको हिसाबले चाहिँ संस्कृतिविहीन मान्छेहरूको जमात बन्छौँ। त्यसले यसको त दूरगामी असर त यति धेरै हुन्छ कि मैले भने संस्कृति जान्छ।
भाषाविदहरू पूर्व शिक्षा मन्त्री दीनानाथ शर्माले आफूले गरेको निर्णयले नेपाली भाषालाई कस्तो असर पर्छ भन्ने मूल्याङ्कन नै नगरी गरेको हस्ताक्षरको परिणामले दूरगामी असर पार्ने बताउँछन्।
जनसाधारणले प्रयोगकर्ताले स्वीकारे पनि स्वीकृत हुन्छ नि त, त्यो त सबै हामीले मान्छौँ। तपाईँ त्यो गर्नुहुन्न नि त, लुकेर जालसाजी गर्नुहुन्छ अनि शासकीय आदेश शासन सत्ताबाट न्याकेर चाहिँ तपाईँ पेलेर चाहिँ लागू गर्नुहुन्छ। त्यो कुनै विद्वत्ता हो? त्यसलाई विद्वत्ता भनिन्छ? विद्वत्तामा दम छ भन्ने लाग्छ भने प्रस्ताव ल्याउनुहोस्, जनसाधारणले प्रयोगकर्ताले स्वीकार गर्नु, सबले मान्छौँ। त्यो त छैन नि त। त्यस कारण त्यो जालसाजीतिर नलाग्नु भाषामा। यसरी गरिएका सम्पूर्ण अनधिकृत हस्तक्षेपलाई फिर्ता दिउँ। अनि त्यसपछि केही यो बहसै गर्नु पर्दैन। नेपाली भाषा यसरी खुलो अगाडि बढ्छ कि चिन्तै नगर्नुहोस् न। ठेक्का कसैले लिनु पर्दैन क्या नेपाली भाषाको।
नेपाली भाषाको इतिहास 1000 वर्ष पुरानो भएको पाइन्छ। समयसँगै भाषामा आउने परिवर्तनलाई सामान्य मानिए पनि दुई चारवटा गोष्ठीकै भरमा गरिने परिवर्तनले भाषाको उत्थान नगर्ने भाषा विज्ञहरूको भनाइ छ। पछिल्लो समयको भाषाको द्वन्द्वलाई झट्ट सुन्दा सबैले राखेका मागहरू सान्दर्भिक र जायज रहेको देखिए पनि वास्तवमा यो बेकारको आन्दोलन हो भन्नेहरूको संख्या पनि कम छैन। वास्तवमै भन्ने हो भने यो भाषामाथि भएको राजनीतिभन्दा केही फरक देखिँदैन। नेपाली भाषाको विकासका लागि आधिकारिक मानव निकाय नहुँदा यस्तो समस्या देखिएको हो। माउन्टेन टेलिभिजनका लागि।